एसबीकोमा चाहिँ नि कुशल कुमार बर्तौला अनि यो तपाईँको वीरेन्द्र चौधरी भन्ने मुचुल्का उठाउने व्यक्ति, त्यो चाहिँ नि फाइलहरू लग्यो, मिसिलहरू। अनि त्यसमा चाहिँ नि घटनास्थलको जुन दुपट्टामा प्रतिवादीले फाँसी परेको भनेर दाबी राखेछ, त्यो चाहिँ नि दुपट्टा हेर्दाखेरि न दुपट्टा कटेको छ, न फटेको छ, न तन्केको छ, केही भएको छैन। अनि एसपी साहबले के भन्नुभयो, ल दुईवटा चाहिँ नि आधार हामी देखियो, तिनवटा के आधार देखियो भने जुन प्रतिवादीले दाबी राखेछ दुपट्टा कटेको फटेको भनेर, त्यो दुपट्टा न कटिएको छ न फटिएको छ, अझै बकाइदा छ यहाँ। त्यो आधारमा चाहिँ नि एसपी साहबले के भन्नुभयो, ल हामी जाँदाखेरि प्रहरी हाम्रो टोलीले जाँदाखेरि झुन्डेको अवस्थामा लास देखेको छैन र झुटेको अवस्थाको कुनै फोटो छैन, केही छैन, त हामी झुन्डेको कसरी भन्ने। हाम्रो प्रहरीले जाँदाखेरि ढोका ढकाइएको अवस्थामा थियो र जुन मृत्यु हुने रबिना खातुन चाहिँ बेडमा एकदम उतानो अवस्थामा यसरी सुतेको छ, उतानो अवस्थामा परेर चोटपटक लागेको चाहिँ मुचुल्कामा सबै उल्लेख छ। तर जुन चाहिँ त्यो डाक्टर अजित कुमार शाहले पोस्टमोर्टम गर्नुभएछ, उहाँले के भनिराख्नु भएछ, अङ्गमा कुनै किसिमको चोटपटक र कुनै किसिमको दाग छैन, एकदम पुरा सामान्य छ भनेर उहाँले रिपोर्टमा दिनुभएछ। त्यो डाक्टरको विरुद्धमा मैले नेपाल मेडिकल काउन्सिल काठमाडौँमा मैले उजुरी पनि हालेको छु, तर त्यो उजुरी चाहिँ मेरो अहिले ताम्लीमा राखिएछ। किनभने मैले सोद्धाखेरि त मैले अहिले केही भन्नु सक्दिनँ, प्रहरीको अनुसन्धानबाट खुल्ने हो, त्यो पछि अदालतको निर्णय आएपछि के निर्णय भएर आइरहेछ त्यसपछि चाहिँ डाक्टरको माथि कारवाही हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यो डाक्टर चाहिँ अदालतमा बकपत्रको लागि चाहिँ जानुभयो जिल्ला अदालतमा, हाम्रो वीरगञ्ज पर्सा जिल्ला। अनि त्यहाँ जाँदाखेरि उहाँले के भन्नुभएको छ भने वकिलले सबै क्वेसन सोद्धाखेरि यो कुन किसिमको घटना हो खुलाइदिनुहोस् भनेर त डाक्टरले बकपत्र गर्दै गर्दै जानुभएछ। उहाँले के भन्नुभएछ भने ह्याङ्गिङ त ह्याङ्गिङ हो, तर कुन किसिमको हो कुन प्रकारको हो मैले भन्नु सक्दैन, बकाइदा यहाँ छ हजुर, मैले भन्नु सक्दैन, यो प्रहरीको अनुसन्धानबाट खुल्ने हो भनेर उहाँले त्यतिखेर बकपत्रको क्रममा बयान दिनुभएछ। किन त्यहाँबाट भाग्नु खोज्नुभयो? ह्याङ्गिङ त पहिला प्रलोभनमा परेर उहाँ ह्याङ्गिङ उल्लेख गरिसक्नु भएको थियो, अब भिसरा रिपोर्ट पेन्डिङ राख्नुभएको थियो। एसपी साहेब पनि त्यतिखेर के भन्नुभएको थियो भने तपाईँको यो ह्याङ्गिङ एकतिर डाक्टरले लेखेछ, डाक्टरले बदमासी गरेको रहेछ, किन एकतिर ह्याङ्गिङ लेखेछ अर्कोतिर भिसरा पेन्डिङमा राखिएछ, यो भोलि बिक्सी केही खाएको आएन भने यसले के लेखेर दिन्छ भनेर त्यतिखेर एसपी साहेबले पनि भन्नुभएछ। त्यसको पुरा बकाइदा मसँग पेन ड्राइभ पनि छ, भिडियो पनि छ। अनि त्यो कुरा चाहिँ लुकाउँदाखेरि प्रहरीले पनि राकेश कुमार चौधरी र वीरेन्द्र कुमार चौधरीले यहाँ बकपत्र गर्नुभएछ बकाइदा। यहाँ त्यो बकपत्रको क्रममा के भन्नुभएको छ भने वकिलले जिकिराख्दाखेरि, सरकारी वकिलले जिकिराख्दाखेरि, हाम्रो प्राइभेट वकिल पनि कानुन व्यवसायी राख्दाखेरि के भन्नुभएको छ भने हामी जाँदाखेरि चाहिँ नि ढोका ढकाइएको अवस्थामा थियो र झुन्डेको केही प्रमाण छैन, त हामी झुन्डेको कसरी भन्ने, झुन्डेको अवस्थामा हामी लासै देखेको छैन भने झुन्डेको कसरी भन्ने। हामी जाँदाखेरि ढोका ढकाइएको अवस्थामा थियो र झै झगडा भएको जस्तो थियो र निलडाम ओठमा अलिअलि थियो र दाहिने साइडको गालामा चोटपटक लागेको जस्तो हामी देखियो भनेर किटानी त गरेछ नि। तर त्यहाँ डाक्टरले भाग्दाखेरि यो झै झगडा भएको जस्तो देखियो, टाउको बाल चाहिँ तान्दा जरैदेखि फुतु फुतु आउने। त जब प्रहरीले चोटपटक लागेको देखेछ, अन्य व्यक्ति पनि मुचुल्काको क्रममा सबै मुचुल्का पनि बताइरहेको छ, जुन प्रकारको घटना छ त्यो सबै उसले गरेको छ। त डाक्टरले चाहिँ कुन आँखाबाट देखिरहेछ, अङ्गमा कुनै किसिमको चोटपटक छैन र कुनै किसिमको निलडाम पनि छैन, के पोस्टमर्टम गर्दाखेरि के देख्नुभएछ? त्यो त सिधै देखिरहेछ नि कि प्रलोभनमा परेर चाहिँ उहाँले गलत रिपोर्ट बनाउनु भएको छ। किन गलत रिपोर्ट बनाउनु भएको छ भने जब ह्याङ्गिङ हो भन्दाखेरि सोद्धाखेरि त उहाँले के भन्नुभयो, मैले भन्नु सक्दैन, प्रहरीको अनुसन्धानबाट खुल्छ। त प्रहरीको जब माथि उसले फालेर गइरहेछ न्यायाधीशले, के अरे यो डाक्टरले कि हामी चाहिँ नि प्रहरीको अनुसन्धानबाट खुल्छ भनेर मृत्यु, त प्रहरीले के टिप्पणी उठाएछ? त्यो प्रहरीले जे टिप्पणी उठाएछ त प्रहरीको आधार एउटा सुरक्षाकर्मी भनेको प्रहरी पनि हो। त्यो प्रहरीले चाहिँ बकाइदा यहाँ किटानी गरेर बकपत्र पनि गरेको रहेछ, प्रमाणबाट पनि देखिरहेछ। त डाक्टरले फेरि यो न्यायाधीशहरू चाहिँ देख्दाखेरि यो उच्च अदालत हो या जिल्ला अदालत हो, अन्धेक गरी फैसला मसँग किन गरिराख्नु भएछ? न्याय लिने ठाउँमा मसँग प्रत्येक प्रत्येक ठाउँमा जिल्ला अदालतदेखि उच्चसम्म न्याय मात्र मसँग भइरहेछ। यो कहाँसम्मको हाम्रो नेपालमा कानुन रहेछ? अन्धा कानुन भएको जस्तो देखिन्छ मलाई। किन यो प्रमाण हुँदै हुँदै चाहिँ न्यायाधीशले के त्यसमा तरबिया गरिरहेछ?
मुखले भन्दाखेरि हाम्रो सरकारी वकिलबाट पनि केही कमी कमजोरी छैन, अन्य मैले कानुन बसाइराख्दा फेरि केही कमी कमजोरी छैन। बहसको क्रममा पुरा आवाज उठिरहेछ, बहसको क्रममा न्यायाधीशलाई सबै आवाज छैन, वकालतको क्रममा चाहिँ सरकारी वकिलदेखि प्राइभेट वकिलसम्म र जाहिरवाला म पीडित भएको कारण पनि सबै म बहसको क्रममा राख्दाखेरि अन्धे गरी चाहिँ फैसला गरिराख्नु भएको छ।
अब तपाईँको माग चाहिँ के हो यो भन्नु?
माग मेरो छ यही छ हजुर कि मेरो छोरीलाई हत्या गरेछ, कर्तव्य गरी मारेको छ, किटानी प्रमाणको साथमा मैले यो मुद्दा लडिरहेको छु। त्यो प्रमाण हुँदै हुँदै चाहिँ अन्धे गरी जुन न्यायाधीशले चाहिँ फैसला गरिराख्नु भएको छ उहाँको माथि पनि मैले उजुरबाजी पनि गरेको छु। यो अन्याय परिषदमा मैले मुद्दा पनि गरेको छु। जिल्ला अदालतको जुन श्रीमान हुनुहुन्छ उहाँको माथि पनि मैले अन्याय परिषदमा मुद्दा गरेको छु। मुद्दा नम्बर पनि उहाँको 392 हो। र त्यसपछि चाहिँ नि यो खुसी कुमार थारू र यो मोहनराज भट्टराईले जुन यो उच्चको चाहिँ नि सदर गर्नुभएछ जिल्लाको, उहाँको माथिले पनि मैले उजुरी हालेको छु अन्याय परिषदमा। किनभने प्रमाण हुँदै हुँदै चाहिँ मेरो मुद्दा कमजोर बनाइराख्नु भएको छ, तर चाहिँ नि प्रतिवादीको तर्फबाट केही प्रमाण पुगिरहेको छैन कि मैले मारेको छैन, हत्या गरेको छैन। त जुन प्रमाण जाहिरवालाले प्रमाण पुगाइरहेको छ त अन्धे गरी न्यायाधीशले किन फैसला गरिराख्नु भएको छ? जब पुलिस प्रशासनले सबै देखेछ कि मेरो छोरीको आत्महत्या गरेर केही प्रमाण देखिरहेको छैन, त यो न्यायाधीशज्यूहरूलाई म यही भन्न चाहन्छु भने कि जुन चाहिँ प्रमाण प्रतिवादीको तर्फ पुगिरहेको छैन त्यो सहारा लिएर उहाँले फैसला किन गरिराख्नु भएको छ? मैले भन्ने यही खोजिरहेको छु हजुर। किनभने त्यो कर्तव्य जानमा मेरो मुद्दा छ, मेरो छोरीलाई पक्कै हत्या गरेछ, म प्रमाणको साथ यो मुद्दा लडिरहेको छु, अदालतमा प्रवेश भएको छु। 2078देखि आज 82 सम्म मैले निन्द्रा सुतेको छैन। म यही मुद्दामा लागेर म आफ्नो इन्साफको लागि ढोका 24 घन्टा म टकटकाइरहेको छु अदालतमा। तर मसँग चाहिँ यो अदालतले प्रलोभनमा परेर हो कि कसैको दबावमा परेर हो कि अन्धे गरी चाहिँ फैसला गरेको जस्तो मलाई देखिरहेछ यो मुद्दामा। किनभने कम सजाय हुन्छ भनेर एकतिर खसुर ठहर गर्ने, अर्कोतिर लगेर आत्महत्या दुर्सानमा भनेर पुष्टि गर्ने। जब आत्महत्या दुर्सानको हाम्रो माग दाबी पनि छैन, आत्महत्या भनेको दुर्सानको केही प्रमाण छैन, न प्रतिवादीसँग छ न जाहिरवाला म पीडितसँग छ। त त्यो आधार लिएर न्यायाधीशहरू चाहिँ किन फैसला मसँग नइन्साफी गरिराख्नु भएछ? मलाई सत्य तथ्य जे मेरो छोरीलाई घटना भएको छ किटानीको साथ मैले जाहेरी दिएछु, किटानीको साथ मैले सबै यो प्रमाण देखाइरहेको छु। त्यो प्रमाण अनुसार चाहिँ मलाई फैसला हुनु पर्यो, नत्र भोलि चाहिँ भोलिको दिनमा यो मसँग अन्याय भइरहेछ भने भोलिको दिनमा बध्यता भएको कारण चाहिँ एउटा छोरीको हत्या भएछ, बाबुलाई पनि हत्या गराउने यो अदालतले खोजिराखेको छ। किन सबै न्यायाधीशलाई त म भन्नु सक्दिनँ, किन अदालतलाई मान सम्मान गरिरहेछु, तर म पीडितलाई प्रमाण हुँदै हुँदै चाहिँ मेरो छोरीलाई अन्धे गरी यो मुद्दा चाहिँ खुसी कुमार यो थारू श्रीमान र यो मोहनराज भट्टराईले जुन मसँग इन्साफ गरिराख्नु भएछ यो अन्धे गरी चाहिँ प्रलोभनमा परी गरी चाहिँ यो फैसला गरेको पुरा प्रमाणको साथ मैले देखाइरहेको छु श्रीमान।
अब यसपछि तपाईँको
वकिलकै मार्फत मेरो यो तपाईँको के छ भने यो दोहोऱ्याइ पाऊँ भनेर हाम्रो यो सर्वोच्चमा पुगेको छ, तर यो सरकारी वकिल कार्यालय भोक्तामा हाम्रो यो मिसिल गइसकेछ, तर अहिले यो दर्ता भएछ कि छैन तर त्यो हामीलाई त्यहाँ थाहा पनि भइरहेको छैन। मैले यो एकजना गोविन्द सर भन्ने एकजना सबभन्दा ठुलो त्यहाँको सरकारी वकिल कार्यालयमा हुनुहुन्छ, उहाँको नम्बर मसँग छ, तर त्यो नम्बरमा कन्ट्याक्ट गर्दाखेरि उहाँले के भन्नुभएछ भने 108 नम्बरमा चाहिँ सरकारी वकिल कार्यालयमा मेरो यो दोहोऱ्याइ पाऊँ भनेर जुन मिसिल गएको छ सर्वोच्चमा त्यो त्यहाँसम्म पुगिसकेछ, तर त्यहाँभन्दा अगाडि पुगेको चाहिँ मलाई थाहा भइरहेको छैन। यो मुद्दामा चाहिँ के छ भने कुनै नेताहरूको दबाव पनि आइरहेको छ साइडबाट र पैसाको चलखेलमा सत्य तथ्य लुकाएर नै मसँग इन्साफ चाहिँ अदालतले गरेको मलाई देख्दा चाहिँ त्यही रूपमा किन प्रमाण हुँदै हुँदै मेरो मुद्दा चाहिँ कमजोर बनाएको कारण मलाई त्यहीँतिर शङ्का गइरहेछ, किन प्रमाण हेरेर मुद्दाको इन्साफ चाहिँ मलाई हुनु पर्यो भनेर मेरो
यसमा तपाईँको न्यायालयले पनि न्याय नगरेको अवस्था छ, यही हो।
हजुर हजुर, मेरो माग त्यही नै हो। किनभने डाक्टरले चाहिँ एकतिर पोस्टमर्टम गरेको रिपोर्ट गलत बनाउनु भएको छ, उहाँको लागि कानुनको दायरामा ल्याएर उहाँलाई कारवाही गर्ने मेरो माग छ। र त्यसपछि चाहिँ नि अदालतले यो प्रमाण हुँदै हुँदै चाहिँ अन्धे गरी मलाई फैसला गरिराख्नु भएछ, उहाँको माथि पनि मैले कानुनी रूपले चाहिँ न्यायिक परिषदमा पुगेको छु। न्यायिक परिषदले यसलाई विचार गरी मध्य गरी नजर चाहिँ मलाई सत्य तथ्य इन्साफ गरी पाऊँ भन्ने मेरो माग छ।